नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशनमा विभिन्न प्रतिवेदनहरू उप समूहगत छलफल। अध्यक्ष ओलीको निर्देशनमा कर्ण थापाको फरक प्रस्तावले प्रवेश पाएन। मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको कांग्रेस सभापति देउवाको भनाई। एमाले र कांग्रेसको गठबन्धन 84को चुनावसम्म चल्ने जिकिर। सिन्धुलीमा चाडपर्व लक्षित राजमार्ग सवारी सुरक्षा कार्ययोजना तयार। भैपरि आउने सडक अवरोध र दुर्घटना न्यूनीकरण गरी यात्रुलाई सुरक्षित यात्राको प्रत्याभूति दिने लक्ष्य। अमेरिकी राज्य जर्जिया स्थित हुन्डाईको कारखाना छापा, सयौं दक्षिण कोरियाली नागरिक पक्राउ, गैरकानुनी रोजगारी अभ्यास र अन्य गम्भीर अपराध गरेको आरोप। र 22औं NSJF Pulsar sports award भदौ 29 गते पोखरामा हुँदै उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशन अन्तर्गत प्रस्तुत विभिन्न प्रतिवेदनहरूमा समूहगत छलफल भएको छ। विधान महाधिवेशनको दोस्रो दिन शनिबार राजनीतिक, सांगठनिक र विधान संशोधनका साथै विभिन्न आयोगका प्रतिवेदनमाथि समूहगत छलफल भएको हो। विभिन्न 10वटा समूहमा विभाजन गरी प्रतिनिधिहरूलाई आआफ्ना क्षेत्रमा तोकिएको प्रतिवेदनमाथि छलफल भएको एमाले जनाएको छ। समूह छलफलका लागि प्रदेश, उपत्यका विशेष संरचना र केन्द्रीय निकायलाई आधार मान्दै 10वटा समूह तोकिएको थियो। कोशी, सुदूरपश्चिम, मधेस, कर्णाली, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका प्रतिनिधिहरूले छुट्टा छुट्टै समूहमा छलफल गरेका छन् भने उपत्यका विशेष प्रदेशसँगै विभिन्न जनसङ्गठन, सम्पर्क समन्वय समिति र प्रवासमा संलग्न प्रतिनिधिहरूलाई अर्को समूहमा राखिएको छ। त्यस्तै केन्द्रीय निकायका प्रतिनिधि तथा केन्द्रीय कार्यालयका विभागीय संरचनालाई एक समूहमा समेटिएको छ भने आयोजकका रूपमा रहेका निकायका लागि सुझाव दिने मात्र उद्देश्यसहित छुट्टै समूह तोकिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक प्रस्तावलाई अध्यक्षको सल्लाह अनुसार नै समूहमा छलफल गर्न भनिएको जिकिर गर्नुभयो।
प्रस्तुति चाहिँ छलफल गर्नुहोस्, तपाईँले तल आफ्ना समूहहरूमा गएर छलफल गर्नुहोस्। अब तपाईँले हिजो तपाईँको र मेरो बिचमा भएको सल्लाह बमोजिम चाहिँ यो धेरै प्रस्तुत गरिरहनु नपर्ने भन्ने खालको कुरा भएपछि उहाँले प्रस्तुत गर्नु भएन।
प्रत्येक समूहले राजनीतिक, सांगठनिक, विधान र आयोगसँग सम्बन्धित प्रतिवेदनका मुख्य बुँदामाथि आआफ्नो दृष्टिकोण राख्ने, आवश्यक परे संशोधन सुझाव दिने र अन्ततः लिखित प्रतिवेदन तयार गरी बहस नोट कमिटीमा बुझाउने व्यवस्था गरिएको छ। ती प्रतिवेदनलाई आइतबार बन्द सत्रमा समूह नेताहरूले प्रस्तुत गर्ने गौतमले बताउनुभयो। त्यसपछि आइतबार नै महाधिवेशनले अन्तिम निर्णय गर्ने कार्यसूची तय गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा सभापति देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्ने बारे कुनै कुरा नभएको बताउनु भएको हो। देउवाले कांग्रेस एमाले गठबन्धनको सरकार आगामी 2084 सालको चुनावसम्म चल्ने दावी गर्नुभयो। उहाँले संविधान संशोधन दलहरूको सहमतिमा मात्र सम्भव हुने बताउनुभयो। 2/3 बहुमत आवश्यक भएकाले कार्यदल मार्फत सबै दललाई साथमा लिएर संशोधन प्रक्रिया अघि बढाइने उहाँको भनाइ छ।
भनेको छ के भयो त? बन्द गरेर भनेको छैन नि, सल्लाह गरेर बनाउने हो।
त्यही त, अब यो चाँडै बन्छ।
अब संविधान संशोधन कुराहरू छन्, के कुराहरू त्यो चाहिँ नि अब गर्ने कुराहरू छन्। सबैको सहमति चाहिन्छ, 2/3 चाहिन्छ, कुरा सबै मिलेपछि मात्रै गर्ने हो।
सामाजिक सञ्जाल सम्बन्धी विवादबारे उहाँले सरकारले बन्द गर्न नभई अदालतको निर्णय अनुसार प्रक्रिया अघि बढाउन दर्ता मात्र गराउन खोजेको धारणा राख्नुभयो।
सबैको सहमति चाहियो यसलाई त सबै पार्टीसँग कुरा गरेर मात्रै गर्ने हो।
यो
सहमति हुने अवस्था त छैन नि।
कुरा गर्दै गएपछि के थाहा छ, केही कुराहरूमा जहाँ जहाँ सहमति हुन्छ त्यहाँ गर्ने, भएन गर्ने। अब मलाई थाहा छैन, तपाईँलाई थाहा हुँदो रहेछ यार। ल ल,
भएन, अहिले मिडियामा आइरहेको छ नि जसरी।
मिडियामा थाहा छ, मैले मिडिया पनि थाहा छैन,
त्यो मन्त्रीहरूलाई फेरि बोलाएर अर्को पठाउने कुरो छ कि छैन?
छैन अहिले त्यस्तो के छैन। केन्द्रीय समितिले चिन्ता गर्नुपर्ने हाम्रो भइहाल्छ।
पूर्व राष्ट्रपति र पूर्व पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुन राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा सभापति देउवाले संविधानले यसबारे कुनै कुरा नबोलेको बताउनुभयो। काङ्ग्रेस पार्टीको महाधिवेशनको मिति केन्द्रीय समितिले समयमै तोक्ने उहाँको भनाइ छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने तयारी गरे पनि अन्ततः शेखर कोइरालाको असहमतिको कारण प्रक्रिया रोकिएको छ। देउवा र ओली नेतृत्वले तेस्रो पटक उपसभामुख हटाउने योजना बनाए पनि शेखर समूहले साथ नदिँदा बहुमत जुटाउन कठिनाई भएको छ। काङ्ग्रेसभित्रै फरक मत देखिएपछि हस्ताक्षर सङ्कलन गरिएको प्रस्ताव अघि बढ्न सकेको छैन। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने प्रयास गरिरहेका छन्। दुवै दलले उपसभामुख राणा मगरलाई पद अनुरूप आचरण नगरेको आरोपसहित संसदमा उनी विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गर्ने गृह कार्य गरिरहेका छन्। यसअघि पनि दुई पटक उनलाई पदमुक्त गर्ने प्रयास गर्दा नसकेका सत्तारूढ दलले भदौ 3 गते खाली पानामा आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गर्दै उनी विरुद्ध महाअभियोगको पासो थापेका छन्।
संख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग संख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। म किनकि प्रत्येक निर्णय संख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग संख्या छ, म संख्या भएपछि सरकार बन्छ, मसँग संख्या छ, संख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो संख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ।
यसपटक प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दुवै सक्रिय भएर लागि परेका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न आवश्यक 2/3 सांसद चाहिने भएपछि सत्तारूढ दलले साना दलहरूलाई समेत विश्वासमा लिइसकेका छन्। जनता समाजवादी पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 4 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसदले पनि उपसभामुखलाई हटाउन साथ दिने अनुमान गरिएको छ। तर उपसभामुख हटाउने विषय समय सापेक्ष नभएको भन्दै शेखर कोइरालाले असहमति प्रकट गर्दा 2/3 पुग्ने अवस्था कठिन देखिएको छ। भदौ 3 गते सङ्कलन गरिएको हस्ताक्षर अभियानमा पनि शेखर कोइराला पक्षका सांसदहरू सहभागी भएका थिएनन्, जसका कारण केपी ओली र शेरबहादुर देउवाले साना दलहरूलाई विश्वासमा लिए पनि 2/3 पुर्याउन कठिन भएको छ। काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाश शर्मा लगायतको असहमतिले पनि उपसभामुख विरुद्धको महाअभियोग दर्ता हुन सकेको छैन।
भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ।
महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ। महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावना दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्नुभयो, बहुमत पनि पुग्नु निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना
सरकार त्यसैको लागि अहिलेको
छलफल पनि भइरहेको।
प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शेखर कोइरालालाई समेत विश्वासमा लिन खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानु अघि शेखर कोइरालालाई बालुवाटारमा बोलाएर 2 घण्टा लामो छलफल गरेका थिए। त्यही क्रममा ओलीले आरोप लागेको व्यक्तिलाई पदमा राखिरहन मिल्दैन भन्दै उपसभामुख हटाउन जोड दिएका थिए। तर शेखर कोइरालाले भने आफ्नो पक्षका सांसदलाई यसमा जबरजस्ती समर्थन गराउन नसक्ने जवाफ दिएका थिए। देउवाले पनि केपी ओलीको चीन भ्रमण अघि शेखर कोइरालासँग भेट गरी सहमत गराउन प्रयास गरेका थिए, तर सफलता मिलेको छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किसकेको र अब आइतबार सकिने एमालेको विधान महाधिवेशनपछि यो विषयलाई निचोडमा पुर्याउने सत्तारूढ दलको तयारी छ। शेखर कोइरालालाई विश्वासमा लिन नसके पार्टीको व्हिप जारी गरेर भए पनि उपसभामुखलाई हटाउने सत्तारूढ दलको तयारी छ। संवैधानिक परिषदमा बहुमत पुर्याउन इन्दिरा राणा मगरको भूमिकाले समस्या भएको भन्दै सत्तारूढ दलले उनलाई हटाउनु पर्ने निष्कर्ष निकालेको हो। तर विपक्षी दलले मात्र नभई सत्ता पक्षभित्रै पनि असहमति उब्जिएकाले यो प्रकरण थप पेचिलो बनेको छ।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको सरकारबाटै उल्लङ्घन भएको छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री, मन्त्री लगायतका अन्य सत्तारूढ नेताहरू फेसबुक लगायतका सामाजिक सञ्जालमा व्यस्त देखिएका छन्। सरकारको निर्णय सरकारकै उच्च पदस्थहरूले उल्लङ्घन गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोध भइरहेको बेला आफै नियम बनाएर आफैले नियमको पालना नगरेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको सरकारबाट उल्लङ्घन भएको छ। सरकारले फेसबुक, वाट्सएप लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री, मन्त्री लगायतका अन्य सत्तारूढ नेताहरू तिनै सामाजिक सञ्जालमा व्यस्त देखिएका छन्। शुक्रबारबाट एमालेको विधान महाधिवेशन सुरु भएको छ। विधान महाधिवेशनको अवसरमा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयको फेसबुक पेजमा कार्यक्रम उद्घाटनको फोटाहरू राखिएको छ, जसमा एमालेको दोस्रो विधान महाधिवेशन सुरु भएको जानकारी दिएको छ। सचिवालयको फेसबुक पेजमा उल्लेखित विषय ओलीकै वैकल्पिक मानिएको फेसबुक पेज बालकोटको नामबाट सेयर गरिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयले संचार माध्यमका लागि बनाएको वाट्सएप ग्रुपमा पनि शुक्रबार एमाले विधान महाधिवेशनको समाचार र तस्बिरहरू सेयर गरेको छ। फेसबुक बन्द गर्ने निर्णयको भोलिपल्ट शुक्रबार बिहान एमाले नेता सूर्य थापाले फेसबुकमै पोस्ट गरेका छन्, दर्ता सूचीकरण गर्नु पर्दैन, अदालतको आदेश मान्नु पर्दैन, स्वतन्त्रता नियन्त्रण गरेको हावादारी गफ चुटौं, सरकारलाई गाली गरौं र नाटकीय अभियन्ता बनाऊ। एमाले सचिव योगेश भट्टराई र नेता विष्णु रिजालले पनि शुक्रबार गोदावरीमा चलेको एमाले विधान महाधिवेशनको फोटो सेयर गरेका छन्। सरकारको निर्णय सरकारकै उच्च पदस्थहरूले उल्लङ्घन गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोध भइरहेको बेला आफै नियम बनाएर आफैले नियमको पालना नगरेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको छ।
यो देशको लोकतन्त्र, मिडिया, विभिन्न सामाजिक सञ्जाल समाजको एउटा चाहिँ किन लोकतन्त्रसँग महत्त्वपूर्ण पाटो हो। कसैलाई चाहिँ प्रतिबन्ध लाउने, कसैको चाहिँ मानव अधिकारको चाहिँ सुनिश्चिततालाई चाहिँ तपाईँलाई अधिकार हनन गर्ने, यो भन्दा यो सरकारको झन्झनै दुई तिहाईको सरकारले यो गर्नु हुँदैन थियो। सरकारले राम्रो काम गरेनन्। सरकारले राम्रो काम गरेको भए त सबैले वाइ वाइ दिन्थ्यो। यस्तै यस्तै काम सरकारले गरिराखेका छन्।
सरकारको विनाशकाले विपरीत बुद्धि हो। आज सामाजिक सञ्जाल जनताको सूचनाको पहुँचको सबभन्दा सजिलो साधन थियो। युवाहरूको लागि, अध्ययनको लागि, इभन सामग्रीको लागि पनि सबभन्दा सजिलो साधन थियो। दुरुपयोगको पाटो मान्छे देख्छ, तर यसको सदुपयोग जुन भइरहेको थियो, मान्छेले कुनै विकट ठाउँमा कुनै घटना हुने बित्तिकै तुरन्त then and there जानकारी त्यो पुलिसलाई पनि पहुँचिन्थ्यो, पुलिसलाई थाहा नहुने कुरा पनि त्यहाँ मान्छे मोबाइलमा खिचेर पनि भिडियो राखिदिन्थ्यो या घटना राखिदिन्थ्यो। विद्यार्थीहरूको पढाइको सामग्रीहरू युट्युबहरूदेखि अन्य च्यानलहरूमा आउँछन्। तेस्रो कुरा के भने सरकार आतिसकेका छ, यो उल्टो गतिले चलिरहेको छ।
सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको सत्तारूढ साथै विपक्षी दलका नेताहरूले चर्को आपत्ति जनाएका छन्। सत्तारूढ कांग्रेसका महामन्त्री गगन थापा, अर्का नेता शेखर कोइराला लगायतका नेताहरूले सरकार उल्टो बाटोमा हिँडेको भन्दै निर्णय पुनर्विचार गर्न माग गरेका छन्। सरकारकै नेतृत्व गरिरहेका एमालेका नेताहरूले समेत सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले आलोचना दबाउन संविधान उल्लङ्घन गर्न सामाजिक सञ्जाल बन्द गरेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको राष्ट्रिय मानवाधिकार आयोग साथै अन्य दर्जनौं संघ संस्थाहरूले विरोध जनाएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन समेत परेको छ। सामाजिक सञ्जाल बन्द गर्दा नागरिकका मौलिक अधिकार हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दिएका हुन्। एक्स, विच्याट लगायतका एपहरू भने दर्ताका लागि सम्पर्कमा आएको सञ्चार मन्त्रालयको दावी छ। दर्ता नभएका सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय गराउने र प्रक्रियामा आएपछि त्यति बेलैबाट पुनः सक्रिय गर्ने सञ्चार मन्त्रालयको तयारी छ।
सामाजिक सञ्जालसँग घुलमिल भएकाहरूलाई अहिले फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालका माध्यमहरू नचल्दा असहज महसुस भएको छ। सामाजिक सञ्जालहरू नचल्दा सामान्य व्यक्तिदेखि नेताहरूलाई समेत असजिलो महसुस गर्न थालेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुक बन्द हुँदा तनाव हुने गरेको बताएका छन्। प्रायजसो सामाजिक सञ्जालबाटै आफ्ना भनाइहरू राखिरहने मेयर शाहले अब अरूले काम गरेको मात्र देख्ने भए, भाषण गरेको नसुन्ने भए भन्दै फेसबुकमा लेखेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सामाजिक सञ्जालसँग घुमिल भएकाहरूलाई अहिले फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालका माध्यमहरू नचल्दा असहज महसुस भएको छ। सामाजिक सञ्जालहरू नचल्दा सामान्य व्यक्तिदेखि नेताहरूलाई समेत असजिला महसुस गर्न थालेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुक बन्द हुँदा तनाव हुने गरेको बताएका छन्। प्रायःजसो सामाजिक सञ्जालबाटै आफ्ना भनाइहरू राखिरहने शीर्ष राजनैतिक दलहरूको आलोचना गरिरहने मेयर शाहले फेसबुकमा स्ट्याटस लेख्दै अब अरूले काम गरेको मात्र देख्ने भए, भाषण गरेको नसुन्ने भए भन्दै लेखेका छन्। उनले भनेका छन्, फेसबुक बन्द गरेर नि तनाव हुँदो रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बोलेको नसुन्ने भए, गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको केही घण्टामै महानगरका मेयर बालेन शाहले व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिएका छन्। उनको यस अभिव्यक्तिलाई सरकारको कदमप्रति गरिएको प्रत्यक्ष कटाक्षका रूपमा लिइएको छ। सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउँदा अभिव्यक्ति स्वतन्त्रतामाथि असर पर्ने भन्दै विभिन्न क्षेत्रमा आलोचना भइरहेको बेला मेयर शाहको टिप्पणीले थप चर्चा पाएको छ। सामाजिक सञ्जाल बन्द हुँदा नागरिकको स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक अधिकारमा धक्का पुगेको विज्ञहरूको भनाइ छ। मानिसहरूले आफ्ना विचार सार्वजनिक गर्न, बहस गर्न वा सरकारी निर्णयमाथि प्रश्न उठाउन सहज प्लेटफर्म गुमाउँदा यसले थप असन्तोष र अविश्वास बढाउने जानकारहरूको बुझाइ छ। बिहिबार बसेको संचार मन्त्रालयको बैठकले सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। दर्तामा नआएका सामाजिक सञ्जालका कम्पनीलाई मन्त्रालयले यसअघि नै इमेल मार्फत सूचीकरणमा आउन पत्रचार गरिसकेको थियो, तर पटक पटक समय दिँदा पनि सामाजिक सञ्जालका कम्पनीहरू सम्पर्कमा नआएपछि बन्द गर्ने सरकारले निर्णय गरेको हो। सामाजिक सञ्जालका माध्यमबाट हिंसा, अपराध, सामाजिक विचलनका घटनाहरू भइरहेको हुँदा यसलाई कानूनी प्रक्रियामा ल्याउन सम्बन्धित पक्ष पनि जवाफदेही हुन जरुरी रहेको सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको भनाइ छ। सरकारले सामाजिक सञ्जाल चलाउँदै नचलाउ भनेको होइन, कानूनी प्रक्रियामा आउन मात्र अनुरोध गरेको सरकार पक्षको भनाइ छ।
सरकारले यी प्लेटफर्महरू बन्द गर्नुपर्छ भनेर एकाएक बन्द गरेको अवस्था होइन। पटक पटक सरकारले नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता गर्नुपर्छ, सूचीकृत हुनुपर्छ भनेर अपिल गर्ने कुरालाई अन्यथा भन्न हुँदैन। तपाईँहरूलाई सबैलाई थाहा छ, आज सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको माध्यमबाट धेरै खालका घटनाहरू पनि घटिरहेका छन्, हिंसाका घटनाहरू घटिरहेका छन्, अपराधका घटनाहरू भइरहेका छन्, धेरै खालको एउटा विचलन, एउटा सामाजिक विचलनका घटनाहरू पनि यो बिचमा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यस्ता कैयौँ विषयहरूलाई भोलि कानुनी फ्रेमभित्र ल्याउनका लागि सम्बन्धित संस्थाहरूलाई पनि जवाफदेहिताको तहमा उभ्याउनका लागि पनि उहाँहरूले नेपालको कानुनलाई स्वीकार गर्नु स्वाभाविक छ। सरकारले सामाजिक सञ्जाल चलाउँदै चलाउन दिन्नौ नेपालमा भनेको त होइन नि। सम्बन्धित संस्थाले नेपालको कानुनलाई स्वीकार गरेर नेपालमा पनि उसले सूचीकृत गरोस्, नेपालको कानुनलाई उसले अस्वीकार गर्न पनि त कारण छैन नि। त्यसकारण सरकारको भनाइ यति मात्रै हो, कानुन सबैका लागि बराबर हो।
तर सरकारले दर्तामा नआएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 मा टेकेर गरेको छ। सामाजिक सञ्जाल सम्बन्धी कानून अझै बनेकै छैन, त्यो कानून राष्ट्रिय सभामा विचाराधीन छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालबाट हुने दुरुपयोगलाई निरुत्साहित बनाउन कानूनी प्रबन्ध गर्न भनेको हो। यसको हवाला दिँदै निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानून छिटो बनाउन सत्तारूढ दलका नेता साथै नागरिक समाजले सरकारलाई झकझकाइरहेको छ। फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालका माध्यमहरू बन्द हुँदा सामाजिक सम्पर्क र सम्बन्धमा असर पुर्याएको छ भने सूचना प्रवाहमा अवरोध सिर्जना भएको छ। विशेष गरी अधिकांश साना व्यवसाय, उद्यमी र स्टार्टअपहरूले भने सामाजिक सञ्जाल बन्द हुँदा नकारात्मक असर पुर्याएको छ। सामाजिक सञ्जाललाई प्रचार प्रसार र बजार विस्तारको माध्यम बनाइरहेका र डिजिटल मार्केटिङ गरिरहेकाहरूको व्यवसायमा भने जोखिम बनेको छ। भाइबर, टिकटक, विटक, निम्बर जस्ता सामाजिक सञ्जाल नेपालमा यसअघि नै सूचीकरण भइसकेका छन्। टेलिग्राम, हाम्रो पात्रो लगायतका सामाजिक सञ्जालहरू सूचीकरणको प्रक्रियामा छन्, तर फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल अहिलेसम्म सूचीकरणको प्रक्रियामा आएका छैनन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिन्धुलीमा चाडपर्व लक्षित राजमार्ग सवारी सुरक्षा कार्ययोजना तयार। भैपरि आउने सडक अवरोध र दुर्घटना न्यूनीकरण गरी यात्रुलाई सुरक्षित यात्राको प्रत्याभूति दिने लक्ष्य। अमेरिकी राज्य जर्जिया स्थित हुन्डाईको कारखानामा छापा, सयौं दक्षिण कोरियाली नागरिक पक्राउ, गैर कानुनी रोजगारी अभ्यास र अन्य गम्भीर अपराध गरेको आरोप। र 22औं NSJF Pulsar sports award भदौ 29 गते पोखरामा हुँदै उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। चाडबाड नजिकिएसँगै सिन्धुलीको सुरक्षा संयन्त्रले कार्ययोजना बनाएर जिल्लाभरका सडकमा सहज रूपमा यातायात सञ्चालन गराउने तयारी थालेको छ। सुरक्षा संयन्त्रले राजमार्ग सुरक्षा एवं सडक अवरोध हटाउने सम्बन्धी कार्ययोजना 2082 बनाएर सहज रूपमा यातायात सञ्चालन गर्ने रणनीति बनाएको हो। जिल्ला प्रशासन कार्यालय, नेपाली सेनाको भवानी बक्स गढ, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान कार्यालय र जिल्ला स्थित सशस्त्र प्रहरीको गुल्म बीचको छलफलपछि सडक अवरोध हटाउने सम्बन्धी कार्ययोजना बनाई आवश्यक तयारी थालिएको हो। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सहज रूपमा यातायातको सुविधा पाउनु नागरिकको अधिकार भएको भन्दै सिन्धुलीको सुरक्षा संयन्त्रले कार्ययोजना बनाई सडक सुरक्षा र अवरोध हटाउने तयारी थालेको छ। विशेष गरी चाडबाडको समय नजिक आइसकेको भन्दै जिल्ला स्थित सुरक्षा संयन्त्रले सडकमा कुनै पनि अवरोध हुन नदिने गरी तयारी थालेको बताएको छ। चाडबाडको समयमा बीपी राजमार्ग अति नै व्यस्त रहने भएकाले त्यस राजमार्गको मर्मतसँगै सुरक्षाको हिसाबले गर्नुपर्ने काम सम्पन्न गर्न सम्बन्धित सडक कार्यालयलाई सुरक्षा संयन्त्रले ताकेता समेत गरेको छ। यस सम्बन्धमा सडक डिभिजन कार्यालय खाल्टेले मौसमी अवस्थाका कारण मर्मतका काममा केही ढिलाइ भए पनि चाडबाडको समयमा यात्रुहरूले सहज रूपले यात्रा गर्न पाउने गरी तत्काल काम गरिसक्ने जनाएको छ।
अझै पनि पानी, अब पानीको पर्ने चाहिँ जुन सिनारियो चेन्ज भयो, त्यसले गर्दाखेरि हामीले पनि अलिकति पर्खमै छौँ। र त्यो ल्यान्डस्लाइड अलिअलि भन्नुभएको उहाँले सबै क्लियर भइसकेको हुन्थ्यो। हामीले चाहिँ अब फेरि पनि 4-5 दिन पानी आइदिन्छ कि के हुन्छ भन्ने भविष्य त्यसरी चाहिँ रोकिएको अवस्था हो।
चाडबाडको समयमा सवारीको चाप हुनेदेखि दुर्घटनाको समेत जोखिम बढ्ने भएकाले त्यसलाई मध्यनजर गर्दै कार्ययोजना बनाइएको प्रहरीको भनाइ छ। सडकको अवस्था, सडक नियम पालन नगर्दा हुने अवस्था, लागु पदार्थ, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भएकाले त्यस्ता गतिविधि हुन नदिन सुरक्षा संयन्त्रले योजना बनाएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। दुर्घटना न्यूनीकरणका लागि राजमार्ग क्षेत्रमा रिफ्रेस सेन्टरको स्थापना, लामो दूरीमा चल्ने सवारी साधनमा दुईजना चालक अनिवार्य गर्ने लगायत चेक जाँचका काम पूर्ण रूपमा हुने कार्यालयले जनाएको छ। यद्यपि ग्रामीण सडकमा भने सडक सुरक्षासँगै दुर्घटना न्यूनीकरणका लागि सबै पक्ष जिम्मेवार हुनुपर्नेमा कार्यालयको जोड छ।
त्यतिखेर पनि हामी चेकिङ गरेर अब यस्ता चिजहरूलाई जुन नियम अथवा प्रयोजन विपरीत भएका क्रियाकलाप रोक्नको लागि चाहिँ ट्राफिक हामी नेपाल प्रहरी हिसाबले सक्रिय छौँ। कतिपय अवस्था हाम्रा पनि लिमिटेसन छन्, जनशक्ति छैन, सबै ठाउँमा प्रहरी पुग्न सक्ने स्थिति छैन। विभिन्न दुर्गम के अरे ग्रामीण क्षेत्रहरूमा सञ्चालन भएका रोड पर्मिट हुँदा नहुँदा पनि सञ्चालन भएका छन्। कतिपय अवस्थामा राता नम्बर प्लेटले मान्छे बोकेर भाडामा लिएर हिँडेको अवस्था पनि छ। कतिपय अवस्थामा काला नम्बर प्लेटले मान्छे बोक्नुपर्नेमा खसी बोकेर हिँडेको अवस्था पनि छ। कुन दिन अब भैँसी बोक्ने अथवा गाई बोक्ने अथवा गोरु बोक्ने स्थिति बन्न सक्ला नसक्ला भन्न सकिँदैन। यो चिजहरू छन्। यो चिजमा हामी सबैजना के गर्नु पर्यो भन्दा आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गले यसलाई के गर्नुपर्छ भन्दा यसलाई व्यवस्थित गर्नुपर्छ।
जिल्ला स्थित सडक कार्यालय, यातायात कार्यालय लगायत स्थानीय तहले समेत पूरा गर्नुपर्ने भूमिकाका सवालमा कार्ययोजना तयार भएकाले सडक सुरक्षासँगै दुर्घटना न्यूनीकरणका लागि कार्ययोजना प्रभावकारी हुने स्थानीय प्रशासनको ठहर छ। साथै यी कार्यालयसँगै सुरक्षासँग सम्बन्धित कार्यालयको एउटै उद्देश्य नागरिकलाई सहज रूपमा यातायात सेवा पुगोस् भन्ने नै भएकाले सोही अनुरूप काम हुने प्रशासनको भनाइ छ।
हामी चाहिँ कसरी नागरिकलाई चाहिँ सहज यातायातको सुविधा उपलब्ध गराउन सकिन्छ र बेनिफिट दिन सकिन्छ, उहाँहरूलाई चाहिँ फाइदा बनाउन सकिन्छ, नागरिकलाई कसरी सहज बनाउन सकिन्छ भन्ने विषयका सबै एउटै ढुङ्गाका यात्री हो। यसमा चाहिँ ट्राफिक छुट्टै, यातायात व्यवसाय छुट्टै, यो दुईमा तनाव ल्याउनु पर्ने, अरू प्रहरीको बिचमा तनाव ल्याउनु पर्ने, अरू चाहिँ ढुवानी गर्ने ट्रक व्यवसायमा कसैसँग पनि यो एकअर्काको प्रतिद्वन्द्वी होइन। यी सबैको एउटै उद्देश्य के हो भने दुर्घटना न्यूनीकरण गर्ने र पब्लिकलाई चाहिँ सहज सेवा दिने हो।
नजिकै गरेका चाडपर्वको समयमा बर्सात नसकिने निश्चित जस्तै रहेको छ। गत वर्ष असोजमा गएको बाढीलाई आकलन गर्दै त्यस्तो अवस्था आएमा पनि समाधान गर्ने गरी तयार रहनु पर्ने अवस्था छ। साथै जोखिमको यात्रा भइरहेको बीपी राजमार्गमा थप जोखिम हुन नदिने गरी यात्रा सहज बनाउन राज्यका सबै निकाय चनाखो देखिनुपर्ने सरोकारवालाको भनाइ छ। त्यसैले राजमार्गसँगै जिल्लाभर सहज रूपमा सवारी साधन सञ्चालन गराउन जिल्ला स्थित सुरक्षा संयन्त्रले झनै चनाखो हुनुपर्नेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।
काठमाडौँ उपत्यकामा 8 दिनसम्म मनाइने इन्द्र जात्रा शनिबार बसन्तपुरमा रहेको कुमारी, भैरव र गणेशको रथ यात्रा सुरु गरी मनाइएको छ। राष्ट्रपतिले हनुमान ढोका स्थित गद्दी बैठकबाट अवलोकन गर्दै रथ यात्रा सुरु गरिएको हो। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी विधिवत रूपमा यो पर्व मनाउने प्रचलन छ। इन्द्र देवताको पूजा आराधना गरे पानी पर्ने र बालीनाली फस्ट्याउने धार्मिक किंवदन्ती रही आएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकामा विशेष उल्लासका साथ परम्परागत इन्द्र जात्रा पर्व मनाइएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि सुरु हुने यो जात्रा राष्ट्र प्रमुख सहित विशिष्ट व्यक्तिहरूको उपस्थितिमा शनिबार मनाइएको हो। इन्द्र जात्रा पर्व प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइन्छ। यो पर्व वर्षा र समृद्धिका देवता देवराज इन्द्रको सम्मानमा मनाइने गरिन्छ। इन्द्रको पूजा आराधना गरेर शक्ति प्राप्त गरी विजयको उत्सवका रूपमा यो पर्व मनाउने परम्परा रहिआएको छ।
पहिला चाहिँ नि देवराज इन्द्रबाट, इन्द्रको स्वरूपमा चाहिँ नि इन्द्रलाई चाहिँ नि यहाँ आएर मनाएको जात्रा हो। अब त्यो डिटेली चाहिँ मलाई पनि त्यति थाहा छैन। यो परापूर्वकाल मल्लकालीनदेखि चलिआएको हो होइन। अब यसमा चाहिँ नि जम्मा 8 दिन मनाइन्छ। लिङ्गो ठडाएको दिनदेखि 8 दिनसम्म कन्टिन्यू हुन्छ। आज चाहिँ नि लिङ्गो ठडाएर भोलिपल्ट पर्सिपल्ट आजको दिन चाहिँ नि ठने भनेर भन्छ। ठैटी साइडमा जयस्तेलबाट उताबाट घुमेर आउने, अनि भोलि चाहिँ नि यता भयो, यतापट्टि असन ससन घुमेर जाने, अनि लास्ट डेको दिन चाहिँ नि यहाँबाट किलागल भएर आउँछ।
मरे मान्छेको घरबाट बत्ती बाल्ने, जस्तो घरमा मान्छे मरेछ इन्द्र जात्राको दिनमा बत्ती बाल्दै ठाउँ ठाउँमा बत्ती बाल्दै हिँड्ने त्यो गरेको हजुर। अनि समय बजी भनेको चराउने, मरे मान्छे नचराउने अनि समय बजी खाने चलन निकाल्यो।
भाद्र शुक्ल द्वादशीका दिन भक्तपुरको चितवल जंगलबाट विशेष साइत हेरी ल्याइएको रुखबाट बनाइएको लिङ्गो इन्द्रध्वज हनुमान ढोकामा विधिपूर्वक ठडाइएपछि जात्रा सुरु हुन्छ। यसलाई इन्द्रध्वजस्थान भनिन्छ। पर्वको मुख्य आकर्षण मध्ये गणेश, भैरव र कुमारीको रथयात्रा विशेष महत्व राख्दछ। राष्ट्रपति पौडेलको उपस्थितिमा सुरु गरिएको रथयात्रा जैसीदेवल, लगन, ब्रह्मटोल, भीमसेन स्थान लगायतका स्थान हुँदै पुनः बसन्तपुरमा फर्काएको थियो। रथयात्रा अवलोकन गर्न बसन्तपुर क्षेत्रमा हजारौं सर्वसाधारणको उल्लेख्य उपस्थिति थियो। जात्राको अवसरमा भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार नाच तथा पुलुकिसी नाच, इन्द्रको एरावत हात्तीको प्रतीक प्रदर्शन गरिएको थियो। इन्द्र जात्रा 8 दिनसम्म मनाइन्छ। जात्राको समापन आश्विन कृष्ण चतुर्थीका दिन इन्द्रध्वज पतन लिङ्गो ढाल्ने गरी गरिन्छ। धर्मशास्त्र अनुसार भरणी नक्षत्रको रातमा लिङ्गो ढाल्नुपर्ने शास्त्रीय व्यवस्था रहेको छ। यसै अवसरमा काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित प्रसिद्ध तीर्थस्थल इन्द्रदह दहचोकमा भाद्र शुक्ल पूर्णिमाका दिन मेला लाग्ने गर्छ। त्यसदिन हजारौं भक्तजन रातभर जागराम बसेर स्नान गर्नाले पुण्य लाभ लिने विश्वास रहिआएको छ।
इन्द्रले स्थान गरेर राज्य लिएको हुनाले आज इन्द्र जात्रा भन्छन्। महत्त्व छ। भोलि बिहान गएर उहाँ इन्द्रदह नुहाउँछन् र यो इन्द्रले राज्य गरेको हुनाले यसलाई इन्द्र जात्रा भन्छ। भोलि बिहान चाहिँ जो गएर उहाँ इन्द्रदह नुहाउँछ, मरेर स्वर्ग जाने तैँले इन्द्रदह नुहाए कि नुहाएन भने सोध्छन् भन्ने पहिला पौराणिक कहानीहरू छन्। र भोलि माथि इन्द्र जात्रा नुहाउन जान्छन् यहाँ भक्तहरू, आज रातभरि बत्ती बाल्छन्। आज इन्द्रले राज्य गरेको हुनाले यसलाई इन्द्र जात्रा भन्छन्।
इन्द्र जात्रा पर्व परेका दिन अनन्त चतुर्दशी पनि पर्दछ। यो दिन भगवान विष्णुको अनन्तनाथ रूपको पूजा गरिन्छ। चोखो धागोमा अनन्त मन्त्रवादी धारण गर्नाले वर्षभर शुभ हुने धार्मिक विश्वास रहिआएको छ। यस्तै श्रावण शुक्ल पूर्णिमामा कुनै कारणवश जनै मन्त्रण गर्न नपाएका व्यक्तिले आज जनै मन्त्रण गर्न मिल्ने शास्त्रीय विधान समेत रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइएको छ।
भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा शनिबार राष्ट्र प्रमुख लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा मनाइएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, इन्द्र जात्रा पर्वको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
थने कुवाने जाने अहिले एक माथि अलि भोलि माथि होइन, अलि कुमारी पनि कुमारी भेरो गणेश भन्ने अलि यो सकिएपछि बेलुका दागी घुम्ने मठ एउटा अलि यो एक दागी घुम्ने फेरि अहिले बहुमत आउँछ होइन, अरू लाखे आउँछ यहाँ घुम्ने। यो किन यो त मरेको बेला होइन, सबै मऱ्यो होइन, के के तर्ने उसको कसरी राम्रो गर्ने, उसको स्वर्ग लाने के गर्ने, यो बत्ती बाल्छ सबै, यो इन्द्रको पूजा गर्छ, यो मरेको लागि सबै घुम्ने। अब एक डन जान्छ मर्यो त्यो।
लिङ्ग ठडादेखि नै 8 दिनसम्म अन्त हुन्छ। आज चाहिँ यो हाम्रो कोहिटी कोरीतर्फ तानिन्छ। अब यो चाहिँ मृत आत्माहरूको चाहिँ सम्झनाको चाहिँ रूपमा मनाएको हुनुपर्छ। यो इतिहास चाहिँ लामै छ, पहिलादेखि नै चलिरहेको र अहिले फेरि के भन्दाखेरि यो वातावरण पनि रमाइलो, गरम पनि धेरै नभएको, काम कागजहरू चाहिँ सिद्ध्याएर चाहिँ मान्छेहरूको आराम गर्ने समय पनि हो यो। त्यो भएको हुनाले पनि मान्छेहरू धेरै आउँछन्, 8 मनाउँछन् होइन, 8 दिन जात्रा हुन्छ।
हरेक वर्षमा चाहिँ यो जात्रा लाग्ने, मेला लाग्ने भएको कारण हामी सबैजना जम्मा हुने, रमाइलो गर्ने हैन। अर्को कुरो के रहेछ भनेदेखि यहाँ जसले राज्य चलाएको छ नि, यिनी एकपल्ट यहाँ घुम्ने आएर सबै भगवानहरूको दर्शन गर्ने, अनि त्यहाँबाट चाहिँ उहाँ आज यहाँ जात्रा लाएर रातिभरि उहाँ उसमा इन्द्रजामा गएर बत्ती बाल्ने, त्यहाँ भोलि बिहान नुहाएर चोखो भएर आउने। अनि अघि हाम्रो बाबुबाजेले के भन्थ्यो भने इन्द्र उहाँ स्वर्ग जाने बेला, मरेपछि स्वर्ग जाने बेलामा नि यो इन्द्र जात्रा नुहाएको छ कि छैन भनेर इन्द्रले सोध्छ है, त्यहाँ चाहिँ नुहाउनु पर्छ है बाबु भनेर हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो।
परमपुर्खाकालदेखि राणा शासनदेखि चल्दै आएको, अब अहिलेसम्म पनि छुट्टिया छैन। अब त्यही कुमारी देखाइन्छ, कुमारी सिँगारिन्छ। अब इन्द्र जात्रामा चाहिँ इन्द्र भगवानको ध्वजा लिङ्ग उठाइन्छ, लिङ्ग उठाउँछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राज्य जर्जिया स्थित हुन्डाईको कारखानामा छापा, सयौं दक्षिण कोरियाली नागरिक पक्राउ, गैरकानुनी रोजगारी अभ्यास र अन्य गम्भीर अपराध गरेको आरोप। र 22औं NSJF Pulsar sport award भदौ 29 गते पोखरामा हुँदै उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राज्य जर्जियामा रहेको हुन्डाईको एक कारखानाबाट झन्डै 500 जनालाई पक्राउ गरिएको छ। अमेरिकी अध्यागमन अधिकारीहरूले गरेको छापामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका मध्ये अधिकांश कोरियाली नागरिक छन्। यसलाई राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा कार्यस्थलमा गरिएको सबैभन्दा ठूलो छापा मानिएको छ। एक वर्षदेखि सञ्चालनमा रहेको कारखाना कोरियाली कम्पनीले विद्युतीय सवारी साधन निर्माण गर्न बनाएको थियो। जवाफमा दक्षिण कोरियाले छापाप्रति चिन्ता र खेद व्यक्त गरेको छ। उसले अमेरिकी सरकारलाई आफ्ना नागरिकको अधिकारको सम्मान गर्न आग्रह गरेको छ। तर डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले गैरकानुनी रोजगारी अभ्यास र अन्य गम्भीर सङ्घीय अपराध गरेकाले उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। पछिल्लो छापाले अमेरिकाको महत्त्वपूर्ण सहयोगी राष्ट्रसँगको सम्बन्धमा पनि तनाव उत्पन्न गर्न सक्ने बीबीसीले जनाएको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पक्राउ परेकाहरू गैरकानुनी आप्रवासी भएको बताएका छन्। अध्यागमन अधिकारीहरूका अनुसार यस कारबाहीमा अवैध रूपमा अमेरिकामा रहेका वा गैरकानुनी रूपमा काम गरिरहेका 475 जनालाई हिरासतमा लिएको छ। उनीहरूलाई जर्जियाको फोल्कस्टनमा रहेको US immigration and customs इन्फोर्समेन्ट ICE को एक सुविधा केन्द्रमा राखिएको छ। हिरासतमा लिएका मध्ये 300 जना कोरियाली नागरिक रहेको बताइएको छ। एक विज्ञप्तिमा हुन्डाई मोटर कम्पनीले आफूले नयाँ परिस्थितिको नजिकबाट अनुगमन गरिरहेको र परिस्थिति बुझ्नका लागि काम गरिरहेको बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल खेलकुद पत्रकार मञ्चले NSJF Pulsar sports अवार्डको 22औं संस्करणका लागि उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मञ्चले उत्कृष्ट वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। चारवटै विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। जसअनुसार उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनोनयनमा Dipendra Singh Airee cricket, Kushal Bhurtel cricket, Janakchand kho kho, Syantu Shrestha table tennis र विजय सिन्जाली उसु परेका छन्। त्यस्तै महिला उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा Erika Gurung karate, Manmati Dhami kho kho, Elisa Raskoti Magar karate, Rekha Paudel football र सलिना श्रेष्ठ भलिबल रहेकी छन्। त्यस्तै युवा वर्ष खेलाडीको मनोनयनमा Puja Mahato cricket, Anjali Maharjan karate, Swastika Tiruwa boxing, Ajay Bik athletics र समीर तामाङ फुटबल परेका छन् भने उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kabiraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Mahesh Rijal cricket, Laxmi Narayan Vaidya kho kho र दीपक महर्जन बक्सिङ पर्न सफल भएको खेलाडी छनौट समितिका संयोजक अनिल मल्ल ठकुरीले जानकारी दिनुभयो। मनोनयनमा परेका 5 जनाबाट अवार्डकै दिन विजेता घोषणा गरिने उहाँले बताउनुभयो।
खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। मञ्चका सचिव अनिल मल्ल ठकुरीको संयोजकत्वमा गठित 5 सदस्यीय छनौट समितिले खेलाडी र प्रशिक्षकको छनौट गरेको हो।
पल्सर स्पोर्ट्स अवार्ड यही भदौ 29 गते पर्यटनको राजधानी पोखरामा हुनेछ। काठमाडौँमा हुँदै आएको यस अवार्ड कार्यक्रम पहिलो पटक उपत्यका बाहिर हुन लागेको हो। पिपुल्स चोइस सहित वर्ष खेलाडी पुरुष, महिला, प्रशिक्षक र युवाका गरी 5 विजेताले पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन् भने अन्य विधाका विजेता तथा सम्मानित व्यक्तिले जनही 1 लाख रुपैयाँ प्राप्त गर्ने मञ्चले जनाएको छ। पोखरामा जारी एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एस बीच र साबिक उपविजेता ललितपुर क्विन्सले विजयी भएका छन्। कर्णालीले लुम्बिनी लाभाज बीच 3-1 सेटमा विजयी भयो। पहिलो सेटमा पछि परेको कर्णालीले लगातार 3 सेट जितेको थियो। कर्णालीले लुम्बिनीलाई 23-25, 25-21, 25-17 र 25-22 मा हरायो। त्यस्तै शनिबार नै भएको अर्को खेलमा साबिक उपविजेता ललितपुर क्विन्सले लगातार दोस्रो जित हात पारेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कवर्ड हलमा शनिबार भएको खेलमा ललितपुरले काठमाडौँ स्पाइकर्सलाई 3-0 को सोझो सेटमा हरायो। लगातार 2 खेल जित्दै 6 अङ्क जोडेको ललितपुर शीर्ष स्थानमा छ। ललितपुरले काठमाडौँलाई 25-19, 25-23, 25-21 ले पराजित गरेको हो। काठमाडौँको यो पहिलो खेल थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशनमा विभिन्न प्रतिवेदनहरू उप समूहगत छलफल। अध्यक्ष ओलीको निर्देशनमा कर्ण थापाको फरक प्रस्तावले प्रवेश पाएन। मन्त्रीमण्डल पुनर्गठनको सम्भावना नरहेको काङ्ग्रेस सभापति देउवाको भनाई। एमाले र काङ्ग्रेसको गठबन्धन 84को चुनावसम्म चल्ने जिकिर। सिन्धुलीमा चाडपर्व लक्षित राजमार्ग सवारी सुरक्षा कार्ययोजना तयार। भैपरि आउने सडक अवरोध र दुर्घटना न्यूनीकरण गरी यात्रुलाई सुरक्षित यात्राको प्रत्याभूति दिने लक्ष्य। अमेरिकी राज्य जर्जिया स्थित हुन्डाईको कारखानामा छापा, सयौं दक्षिण कोरियाली नागरिक पक्राउ, गैरकानुनी रोजगारी अभ्यास र अन्य गम्भीर अपराध गरेको आरोप। र 22औं NSJF Pulsar sports award भदौ 29 गते पोखरामा हुँदै उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।